नेपालले वैदेशिक व्यापारमा वार्षिक खर्बौं रुपैयाँ व्यापार घाटा व्यहोर्दै आएको छ। गत आर्थिक वर्षमा नेपालले 13 खर्ब 21 अर्ब रुपैयाँ व्यापार घाटा व्यहोरेको थियो भने नेपालमा आयात हुने वस्तु र नेपालबाट निर्यात हुने वस्तुको मूल्यको असन्तुलनका कारण वार्षिक रूपमा व्यापार घाटा चुलिँदो क्रममा छ। तर नेपालका केही उत्पादन यस्ता छन् कि जुन आयातभन्दा निर्यात बढी हुने गरेको भन्सार विभागको तथ्यांकले देखाउँछ। भन्सार विभागको तथ्यांक अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिना अवधिमा नेपालले 1 अर्ब 78 करोड 70 लाख रुपैयाँ बराबरको कार्पेट तथा फ्लोर टेक्सटाइल आयात गरेको छ भने 2 खर्ब 1 करोड 30 लाख रुपैयाँ बराबरको निर्यात गरेको छ। यसरी हेर्दा कार्पेटको व्यापारमा नेपालले 3 महिना अवधिमा 1 अर्ब 83 करोड रुपैयाँ व्यापार नाफा गरेको छ।